नमस्कार, जय श्री राम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि त्रिकाल जन्म कुण्डली दर्पण नामक यो अनुपम ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा हामी कुण्डलीका 12वटा भावका स्वामीहरू कुण्डलीका 12वटै भावमा जाँदाखेरि के कस्तो फल दिन्छ भन्ने कुराहरू हामी चर्चा गर्दै आइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले लग्नको स्वामी कुण्डलीका 12वटै भावमा जाँदाखेरि के कस्तो फल दिन्छ, धनभावको स्वामी अनि तृतीय चतुर्थेश यिनी चारवटा भावका स्वामीहरू कुण्डलीका 12वटै भावमा जाँदाखेरि के कस्तो फल दिन्छन् भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोमा हेरिसकेका छौँ भने हामी आज पाँचौँ यानि कि पञ्चम भावको स्वामी, जसलाई चाहिँ हामी सुतेश पनि भन्छौँ, पञ्चमेश पनि भन्छौँ, त्यसको स्वामी गएर कुण्डलीका 12वटै भावमा बस्दाखेरि के कस्तो फल दिन्छ भन्ने कुराहरू हामी यस आजको भिडियोमा जान्नेछौँ। हामीले पहिला सुरुमा चाहिँ पाँचौँ भावबाट के के कुराहरू हेरिन्छ त्यसलाई जानकारी गरौँ। पाँचौँ भावबाट हामीले सन्तानलाई हेरिन्छ, विद्या बुद्धिलाई हेरिन्छ, माया प्रेमलाई हेरिन्छ, रोमान्सलाई हेरिन्छ। यसै गरी हाम्रो आफ्नो आमाको धन, आमाको बोझीलाई पनि हामीले पाँचौँ भावबाट हेर्ने गरिन्छ। यसै गरी त्यो पाँचौँ भावबाट नै त्यो जातकको चाहिँ पढाइ लेखाइ कस्तो हुन्छ, स्कलरसिप पाउँछ कि पाउँदैन भन्ने लगायतका विभिन्न कुराहरू हामीले पाँचौँ भावबाट हेर्ने गर्दछौँ भने पाँचौँ भाव भन्ने एउटा चाहिँ पूर्व पुण्य भाव पनि हो। योभन्दा अगाडिको जन्ममा के कस्ता कार्यहरू गऱ्यौँ लगायत विभिन्न कुराहरू हामीले पाँचौँ भावबाट जान्ने गर्दछौँ। अब पहिला सुरुमा पञ्चमेश चाहिँ लग्नमा जाँदाखेरिको फल के हुन्छ हामी हेरौँ। पाँचौँको मालिक लग्नमा बसेको भए जातक विद्वान हुन्छ र पुत्र सुखयुक्त हुन्छ। लग्न भनेको हामी व्यक्ति स्वयं हो। जब पाँचौँ भाव भनेको विद्या बुद्धि सन्तान हो, त्यो पाँचौँको मालिक गएर स्वयं व्यक्तिमाथि नै गएर बसिरहेछ भने त्यो व्यक्ति एउटा के हुनुभयो, विद्वान हुने भयो, धेरै कुराको ज्ञान गरेको अनि शास्त्र अर्थ जान्ने कुराहरू अनि पढाइमा पनि तेज हुने भयो, पुत्र सन्तानले पनि युक्त हुने भयो। तर ठग गर्ने स्वभावको हुन्छ र थोरै बाङ्गो मन भएको हुन्छ, अर्काको धन हरण गर्ने हुन्छ भनेर पनि यहाँनिर दियो। अब यसै गरी पाँचौँ भावको मालिक दोस्रोमा बसेको भए धेरै पुत्रहरू भएको र धनवान हुन्छ, कुटुम्बलाई पालन पोषण गर्ने, मान पाएको, स्त्रीको प्यारो र पृथ्वीमा यश पाउने हुन्छ। यो पृथ्वीमा यश पाउनु भनेको चाहिँ एउटा जातकले धेरै राम्रो काम गरेर अनि सुकर्म गरेर चाहिँ आफ्नो नाम कमाएर सबै धरतीवासीहरूलाई या भनौँ आफ्नो वरपरका आफ्नो राज्यको राज्य मात्रै चाहिँ नभएर पुरै संसारभरि नै आफ्नो एउटा यश ख्यात कीर्ति त्यसले कमाउँछ राम्रो काम गरेर। जस्तै हामी अहिले एलोन मस्कको नाम सुनिरहेका छौँ, एउटा एलोन मस्कले अहिले सारा संसार हल्लाइरहेको छ। यो धरती मात्र होइन, अन्तरिक्षमा पनि आफ्नो नाम त्यसले पुगाइसकेको छ। यिनी कुराहरू हामीले यसरी यहाँबाट हेर्न सक्छौँ। अनि दोस्रो भावको मालिक तेस्रोमा गयो भने चाहिँ, सरी, पाँचौँको मालिक तेस्रोमा बस्यो भने सहोदरको प्यारो हुन्छ अनि चुक्ली लगाउने र कृपणी हुन्छ र सदा आफ्नो काममा लागिरहन्छ। यो के अरे अरूको चाहिँ कुरा काट्ने भनेर भन्छन् नि, त्यस्तो खालको चाहिँ खराब बानी यहाँनिर पाँचौँको मालिक तृतीय स्थानमा बस्यो भने हुने रहेछ। अब यसै गरी पाँचौँको मालिक चौथोमा भयो भने सुखी हुन्छ र आमा तर्फबाट सुख पाउने हुन्छ, लक्ष्मीवान हुन्छ, बुद्धिमान हुन्छ अनि मन्त्री अथवा गुरु हुन्छ भनेर यसरी राम्रो कुरा दियो। त्यहाँनिर चाहिँ केन्द्र र त्रिकोणको राम्रो सम्बन्ध बनिरहेको हामी देख्न सक्छौँ। अनि यसै गरी अब पाँचौँको मालिक पाँचौँमा बसेको छ भने चाहिँ र शुभ ग्रहले सहित भएको छ भने छोरा हुन्छ। यदि पाप ग्रहले सहित छ भनेदेखि चाहिँ निसन्तान हुन्छ, त्यहाँ सन्तान हुँदैनन्, अनि गुणी हुन्छ र सबै मित्रहरूमा दयालु हुन्छ। यदि त्यहाँमा चाहिँ 10जना साथीहरू छन् तर तीमध्ये एउटा साथीको चाहिँ पाँचौँको मालिक पाँचैमा गएर बसेको छ भने चाहिँ त्यो के हुन्छ, दयालु हुन्छ। पाँचौँको मालिक छैटौँमा गएपछि छोरो शत्रु समान हुन्छ।
हामीले अघि नै सुरुमा पाँचौँको मालिक भनेर चाहिँ सन्तानलाई भनेका छौँ हैन। पाँचौँ भावबाट हामीले सन्तानलाई हेर्छौँ। छैटौँ भाव भनेको रोग ऋण शत्रु हो। जब सन्तान नै गएर चाहिँ तपाईँको कहाँ गयो त रोग ऋण शत्रुमा गएर बसे त्यस्तो अवस्थामा जातकको सन्तान चाहिँ शत्रु समान हुन्छ। अब त्यसले जुन बुवा आमालाई गर्नुपर्ने कर्तव्य हो त्यो कर्तव्य त्यसले त्यहाँ पुरा गर्दैन। त्यो मात्र होइन, हामी यदि त्यसलाई अरू पनि थप लजिक लाउन लाग्यौँ भने चाहिँ पाँचौँ भाव भन्ने विद्या हो, बुद्धि हो, पढाइ लेखाइ हो। छैटौँ भावमा गयो भने चाहिँ त्यो जातकले छैटौँ भावसँग सम्बन्धितको चाहिँ विद्या आर्जन गर्ने यहाँनिर देखिन्छ। अनि यसै गरी अनि सन्तान चाहिँ मरेको अथवा दिएको अथवा किनिएको छोरो भएको हुन्छ। अनि चाहिँ आफ्नो सन्तान नभएर चाहिँ अर्काको सन्तानलाई गोद लिनुपर्ने खालको पनि अवस्था त्यहाँनिर सिर्जना हुनसक्छ भन्ने कुराहरू यसरी हामीलाई यहाँनिर दियो। पाँचौँको मालिक सातौँमा भए मानिस सबै धर्मले सहित सुतेसे सप्तमे मानिस सर्वधर्म समन्वित, सबै धर्मले सहित भएको हुन्छ। अनि पुत्रादि सुखले युक्त भएको हुन्छ र अर्काको उपकारमा चित्त दिने हुन्छ भन्ने कुराहरू यसरी हामीलाई पाँचौँको मालिक सातौँमा भएपछि दियो। अनि यसै गरी पाँचौँको मालिक आठौँमा बसेको भयो भने चाहिँ 6 8 12मा जानु खासै राम्रो कुरा होइन। कुनै पनि भावको स्वामी अब पाँचौँको मालिक चाहिँ आठौँमा गएर बस्यो भने पुत्र सुख थोरै पाउँछ, त्यहाँनिर सन्तान सुख कमी हुने भयो, दम खोकीको रोगी हुन्छ, रिसा हुन्छ र दुखी हुन्छ भन्ने कुरा दियो। पाँचौँको मालिक नौ स्थानमा बसेको भए राजा वा राजा समान हुन्छ, ग्रन्थ बनाउने र प्रसिद्ध कुलको बत्ती होला भनेको चाहिँ कुल दीपक योग बन्नेछ त्यहाँनिर। पाँचौँको मालिक नवमा बसेको भए ठ्याक्कै चाहिँ मेरो पनि पाँचौँको मालिक नौमा गएर बसेको छ, राम्रो लेखेको रहेछ। अनि राजा समान हुन्छ भनेको सबैले मान्ने, एउटा चाहिँ आफ्नो कुनै ठाउँको अध्यक्ष बन्न सक्ने भयो, कुनै क्याप्टेन बन्न चाहिँ मन लाग्ने यस्तो खालको हुन्छ। अनि त्यो व्यक्तिले पाँचौँ भनेको चाहिँ पढाइ लेखाइ हो, नौ स्थान भनेको चाहिँ त्यो आध्यात्मिकसँग सम्बन्धित पनि पढाइ लेखाइ गर्ने भयो, जस्तै कि म। पाँचौँको मालिक दशौँमा बसेको भए राजयोग हुन्छ, अनेक किसिमको सुख भोग गर्ने र प्रसिद्ध कीर्तिवाला मान्छे हुन्छ भनेर यसरी हामीलाई राम्रो कुरा यहाँ पनि दिएको छ। यहाँनिर चाहिँ पाँचौँ भनेको चाहिँ हामीले त्यसलाई त्रिकोण भन्छौँ र दसौँ यानि कि त्यसलाई हामी केन्द्र भाव भन्छौँ। त्यो केन्द्र त्रिकोण राजयोग हुन्छ, यानि कि लक्ष्मीनारायण राजयोग भनेर हामी त्यसलाई भन्दै आइरहेका छौँ। अब यसै गरी पाँचौँको मालिक आय भावमा बसेको भयो भने विद्यावान हुन्छ, मानिस सबैको प्यारो हुन्छ, अनि ग्रन्थ लेख्ने अति निपुण तथा धेरै छोरा र धनले सहित हुन्छ। जस्तै त्यो पाँचौँको मालिक 11मा गयो भने उसले आफ्नै घरमा नै देख्छ। अब कुनै पनि भाव त्यो बलि हुनलाई एउटा त्यसको स्वामीले त्यसलाई हेरेको पनि एउटा कन्डिसन हुन्छ, बाँकी अरू पनि कन्डिसनहरू छन्। एउटा चाहिँ पाँचौँको मालिक 11मा गएर 11बाट आफ्नै घरमा त्यसले पूर्ण दृष्टिले हेरिरहेको हुन्छ। अनि यसै गरी अब अन्तिम एकछिन है, 136 138, त्यो त यहाँ चाहिँ तपाईँको छैटौँको मालिकको कुरा गर्यो होइन। यहाँ चाहिँ व्यय भावको दिएन भने चाहिँ ल सुतेसे व्यय भावस्तु जात पुत्र सुख भनेको चाहिँ उसले त्यो पुत्रको सुख कम पाउँछ। अनि चाहिँ दत्तपुत्र युतो भनेको अरूको सन्तान लिएर चाहिँ त्यहाँनिर उसले आफ्नो वंशलाई धान्ने हुनसक्छ। अनि यसै गरी चाहिँ हामीले यति कमन सेन्स लाउँदा पनि पाँचौँ भनेको त्यहाँनिर चाहिँ उसको विद्या पढाइ लेखाइ हो, 12 भाव भनेको विदेश हो भनेदेखि चाहिँ त्यो मान्छे पढ्नको लागि विदेश गएर पनि पढ्न सक्ने हुन्छ। अनि सन्तान पनि त्यसको बाहिर गएर नै त्यहाँ बस्ने खालको हुन्छन्। अब पाँचौँको मालिक चाहिँ 12मा गयो भने आफूबाट अष्टममा जान्छ, त्यो पनि एउटा 6 8 12मा जानु त्योबाट एउटा चाहिँ राम्रो भएन। आफूदेखि पनि आठौँमा गयो र कुण्डलीमा पनि 12 भावमा गयो, यसरी यसलाई खराब मानिन्छ।
हामी यति नै गर्छौँ। भोलि हामी छैटौँ भावको कुराहरू लिएर अगाडि बढ्नेछौँ। अहिले भने जय श्रीराम।